पारी देखिरहनु भएको छ, त्यो पारी सबै के भन्छ स्विजरल्यान्ड डाँडा र कालुपाण्डे डाँडा। त्यहाँ नि घुम्ने ठाउँहरू धेरै छन् है, रमाइलो ठाउँ हो। बाटो चाहिँ खत्तम छ है फेरि यताको मच्छे गाउँतिरको। वर्षमा एकचोटि बनाउला जस्तो गर्छ असार साउनमा, फेरि सेलाइहाल्छ है। बाटो चाहिँ हरेक वर्ष असार साउनमा मात्रै खुल्ने हो यो बाटो, बन्ने चाहिँ कहिले होइन फेरि। ओहो, आज त कति धेरै बस्यो यार यो बस। कीर्तिपुर उता छ, खतरा देखिन्छ यार। काठमाडौँ चाहिँ यहाँबाट खतरा देखिन्छ, अझ यहाँभन्दा नि माथि डाँडाबाट। आजको मौसम खतरा दामी छ है। हिजो पनि पानी परेको थियो र आज चाहिँ दामी छ वेदर। सुरुमा हामी केटाहरूको घर जान्छौँ, साथीको घर जान्छु। त्यसपछि अब कता कता गइन्छ आज दिनभरिमा है। अब यो दसैँमा चाहिँ जावलाखेलमा महोत्सव गर्न लागिरहेको छौँ, जावलाखेल चिडियाघर अगाडि। अब त्यसैको सिलसिलामा आज अब कहाँ कहाँ को कोसँग भेट हुन्छ है, सब देखाउनेवाला छु।
पहिला पहिला शनिबार आएपछि क्या खुसी लाग्थ्यो है स्कुल पढ्दा। अब अहिले त के शनिबार के आइतबार है, हरेक दिन त्यस्तै हो। पहिला पहिला चाहिँ शनिबार भन्ने साथ स्कुल जान नपाउ पर्दा होइन, रमाइलो बेग्लै हुन्थ्यो है। अब कलङ्की पनि सुनसानै छ। हिजो तिज थियो होइन, तिज सक्यो हिजोबाट। अब आज पूजाआजा मन्दिरको, त्यही भएर खुलो छ आज मन्दिरमा। र अरू दिनको भन्दा शनिबार चलाउन चाहिँ बाइक चलाउन एकदम मजा आउँछ क्या। अरू दिन त जाम है, गाडी पनि त्यत्तिकै छ काठमाडौँमा अहिले त। पहिला पहिला हाम्रो पालोमा अब हामी भर्खर टिनेजर हुँदा काठमाडौँमा जाम भन्ने थाहा हुँदैन थियो, अहिले त बाहिरै जाम। खास गरी आज बाइकमै भ्लग बनाउँछु भन्ने सोच थियो होइन, तर कामको सिलसिलाले गर्दा चाहिँ आज हामी चाहिँ गाडीमा हिँडेछौँ। खास गरी हामी चाहिँ बाइकरै हौँ दुवैजना। एउटाको बुलेट 350 छ है, घरमा राखेको छ।
चाँडै नै हामी बाइकको भ्लग पनि ल्याउन सक्छौँ।
बाइकको भ्लग पनि निकाल्नुपर्छ अब चाँडै, अलि परैसम्म गएर होइन, टाढैसम्म।
यात्रा।
कहाँ कहाँ हुन्छ आज दिउँसभरिमा हेर्दै जानु होला।
वान वे रे छिर्दा नि भयो।
हँ?
वान वे हो अरे। त्यो त गाडी विचार लागेको थियो।
वान वे हो अरे?
So one way.
ल, हामी रिक्समै हिँडिरहेको छौँ है, वान वेमा।
तर हामी त चोकबाट जान्छौँ। त्यहाँ किन अब त्यहाँ पुलिस किन अलिक त्यसो हेरेर चाहिँ यो अलिकति देखिएको थियो।
हाम्रो सीताराम दाइ अहिले नगर प्रहरीमा हुनुहुन्छ, त्यही भएर हाम्रो सोचपोच चल्दैन। पहिला ट्राफिकमा हुनुहुन्थ्यो। यो त बबाल गल्ली छ त।
के छिर्दैन, छिर्छ होइन?
छिर्न त छिर्ला, लास्ट।
तेरोपट्टि के छ?
मेरोबाट त जान्छ, पुरै छ। त मस्त छिर्छ। तर छिटै छिटै हाल्दैन हुन्छ कि?
त्यहाँ हेर त, तेरोपट्टि।
के, ठिक छ। ल, पाटनको विशेषता चाहिँ गल्ली हो, होइन? गल्लीमा हिँडेन भने चाहिँ कहाँ हिँडे, कहाँ हिँडे जस्तो हुन्छ। हिँड्नुपर्छ, पाटन आयो भने चाहिँ गल्ली हिँड्नुपर्छ, होइन?
गल्ली हिँड्नु।
विशेषतै गल्ली हो पाटनको। पाटन आए यत्तिको गल्ली थाहा पाएन भने चाहिँ काठमाडौँ बसे व्यर्थ हो है।
अहिले सरप्राइज पनि हुनसक्छ हामी। सरप्राइज।
पाटनको नि आफ्नो महत्त्व धेरै छ क्या, ठाउँ ठाउँमा, गल्ली गल्लीमा, होइन, मन्दिरहरू यस्तो यस्तो है, धेरै। काठमाडौँमा जति नि कला संस्कृति जोगाएको भनेकै नेवारहरूले है, नेवारहरूले नै गर्दा काठमाडौँ भन्ने धेरै चिनिया छ देश विदेशमा, होइन। यस्तो हेरौँ न ल, यस्तो कुन जमानाको मन्दिर हो है, पुरै। तर यसलाई संरक्षण चाहिँ गर्नु पर्यो, होइन। यसमा अब यहाँको अब वडाको हुन्छ कि कसैको हात हुन्छ, होइन, यो सरसफाइ हुनु पर्यो टाइममा, होइन। सब रुखहरू पलाएको छ, झारपातहरू पलाएको छ। यदि तपाईँहरू ट्रायल दिन चाहनुहुन्छ भने चाहिँ पाटनको यो गल्लीहरू एकताल छिराउनु होला। पास भयो भने पास, होइन त?
ठोक्यो भने ब्याड लक।
ठोक्यो भने फेल। बिचमा आयौँ, बिचमा। त्यत्रो घुमेर।
बिचमा आइपुग्यो।
कुदै के? अब उहाँ नै उयो भयो भने के गर्नु, के गर्नु सकिन्छ?
चार पाङ्ग्रे सवारी
प्रवेश निषेध।
सम्म लेखेको छ।
जाउँ, जाउँ।
जानुपर्ने चाहिँ यता हो है, त्यहीसम्म हो होइन। त्यसको लागि हामी चाहिँ ऊ माथिबाट घुमेर आयो,
मनाएर जाउँ त्यहाँ उता अर्को ठाउँबाट त्यही बाटोबाट अर्को बाटो
घुम्ने नै कुरा भयो फेरि, घुमे घुमे हामी त।
यही बाटो। स्यान्डविच अलिक महँगो रहेछ भन्नु। नियम किन तोड्नु भन्न मात्रै हो, सक्नु त त्यहाँ सकिहालिन्छ, तर यो सक्दै भन्दैमा धेरै तोड्नु हुन्न भन्ने हाम्रो चाहिँ कुरो हो। अब हाम्रो त्यहाँ उपाय धेरै नै छन्, तर ती उपायहरू
हामी चाहिँ सभ्य नागरिक पऱ्यौँ होइन।
असली परिचय दिउँ न भनेर पो हो, किन नराम्रो परिचय दिनु। कति ट्रायल दिनु, ट्रायलै ट्रायल दिनु पासाहरू सब मोटरसाइकल दायाँ र बायाँ रोकेर
काठमाडौँमा बस्नु छ भने चाहिँ एउटा बाइकै ठिक हो होइन। शनिबार मात्र हो गाडी ठिक भन्ने, त्यही पनि फ्यामिलीसँग टुर सुर जाँदा चाहिँ जहाँ पनि छिटो पुग्नु छ भने चाहिँ बाइकै ठिक हो।
म निस्किन्छु कि भनेर आएको, फेरि मुखमा पुगेको छ ब्याड लक,
छिर्यौँ हामी चाहिँ, गाडी छिर्यो भएर हामी पनि सँगसँगै छिरेछौँ। निस्किँदा निस्किन्छ, काठमाडौँमा कहाँ अल्झिनु बाटो छ त,
ब्याड लक छ कि गुड लक छ भन्ने कुरा हो होइन।
कहाँनिर चाहिँ निस्किन्छ भन्ने कुरो हो, निस्किन चाहिँ निस्किन्छ।
धेरैचोटि हिँडे हो तर बिर्सिसक्यो, बुढेसकाल लागिसक्यो। लगभग अब हामी यतै जान्छौँ, जाँदैन, जान्छ त
जाँदैन।
यो ठ्याक्कै अल्का हस्पिटलको साइडमा निस्किन्छ भन्ने मैले आशा लिएको छु। यो बाटो म हिँड्न चाहिँ हिँडेको छैन, तर पहिला चाहिँ हिँडेको अनुभूति छ। त्यही भएर यो पैसा स्टेसन नगरेर नि यहाँ जान्छ कि क्या हो,
यसले झन् ट्रायल दिलाउनु भयो। यता चाहिँ हेर है, ल ठिक छ, पास
ठ्याक्कै हामीले भने बाटोमा आइपुगेका हौँ, बधाई छ। ठ्याक्कै भनेको बाटोमा आयो, हाम्रो गेस सही भयो। हामी यो अल्का हस्पिटल यता जान्छ, यहाँ नगरपालिकाको छेउमा ठ्याक्कै आइपुग्यौँ। यसको लागि हाम्रो ट्रायल हामी पास भएका छौँ, हाम्रो सन्दीप म्याम पनि पास भएको छ भन्नु पऱ्यो होइन हजुर।
हो।
हामी अन्दाजको भरमा हिँड्दै जाँदा ठ्याक्कै पुग्यौँ, अब पनि ठ्याक्कै कट्यो, हाम्रो दाइ पनि ठ्याक्कै आइपुग्यो।
दाइ आएर कुरिरह होला घाममा।
ठ्याक्कै त्यहाँ यति घुम्नुलाई हामी यति घुम्यौँ देखेँ
यति जाऊ त्यहीँसम्म 100 मिटर पनि थिएन हो, त्यति आउनलाई वान वे बनाइदिएर पुरै घुम्नु पर्यो।
शनिबार छोडिदिए हुन्थ्यो हाम्रोमा चाहिँ होइन, शनिबार चाहिँ छोडिदिए धेरै राम्रो हुन्थ्यो। अब शनिबार छुट भएन, त्यही अनुसारले।
अहिलेका ट्राफिकहरू फेरि नियम कडा छ भन्ने जस्तो छन्, छोड्दैन, वार्निङ पनि हुँदैन। औ दाइ आउनुभएछ ल, स्यान्डविचै स्यान्डविच बोकेर आउनुभयो क्या हो। ल दाइ आउनुभयो, कुरिया कुरी हुनुभएछ, हामीलाई कुरो भने दाइ उल्टो हामीलाई कुर्नु भयो। ल ग्राउन्ड चाहिँ यही हो है, दसैँको लागि महोत्सव गर्नको लागि।
हाइवे यही भयो। र यहाँ चाहिँ हाम्रो दसैँ महोत्सव हुन गइरहेको छ होइन। अब 11 गतेबाट, अब आउने 11 गतेबाट यो दसैँको लागि लक्षित गरिकन अब यहाँ चाहिँ पुरै व्यापारिक स्टलहरू अनि बाल उद्यान, पिङ सिङ, रोटे पिङहरू सबै हुनेछ होइन मनोरञ्जनको लागि। प्लस एउटा सानो स्टेज पनि हुनेवाला छ है। आज हाम्रो यात्रा चाहिँ यहीँको लागि पनि हो होइन। यहीँको अब डिजाइनिङ कसरी गर्ने, के हिसाबले गर्ने, त्यसको छलफलको लागि पनि हिँड्यौँ होइन। अब आज सल्लाह हुन्छ कसरी बनाउने, के गरेर बनाउने। चाँडैभन्दा चाँडै अब यहाँ पनि काम सुरु हुन्छ होइन। टिकट चाहिँ फ्री हो, भित्र छिर्नलाई प्रवेश शुल्क छैन। पिङ खेलेको, रोटी पिङ खेलेको होइन, यिनीहरूमा चाहिँ अब शुल्क लिने छ, अरू भने सब फ्री हो। घुम्न, किनमेल गर्न, किनमेलको गर्दा त्यही पसलकोमा किनेको सामानको मात्र पैसा लाग्ने छ होइन, अरू केहीको पनि लाग्ने छैन। ल, त्यति भन्दै धन्यवाद। जतिजनाले मेरो यो च्यानल, युट्युब च्यानल हेरिरहनु भएको थियो, सबैले लाइक, सब्सक्राइब, सेयर गर्नु नभुल्नुहोला भन्दै हस् त, बाई बाई।